त्यसको मतलब दुबई के अब डाउनफलको स्थितिमा हो? यति बेला दुबईका विभिन्न बन्दै गरेका अपार्टमेन्टहरू, बिल्डिङहरू रोकिएका छन्, पज गरिएको छ। आर्थिक स्थिति यतिखेर सुस्त गतिमा जाने अवस्थामा छ। सामान्यतया कमन नागरिकहरू डराइरहेको अवस्था छ। खानेकुराहरूको भाउ बढिरहेको अवस्था छ। के यस बीचमा हाम्रा नागरिकहरू, काम गर्न गएका नागरिकहरू के सेफ छन्? दुबईको डिफेन्स सिस्टम एकदमै बलियो देखिए पनि डिफेन्स गरिएका मिसाइलहरू खस्दा होटलका नजिक अथवा भनौँ एयरपोर्टका नजिक विभिन्न आगजनीहरू देखिएका छन्। ती मिसाइलका टुक्राहरू खसेको कारणले केही व्यक्तिहरू घायल भएको समाचारहरू पनि आइरहेका छन्। अब यस पश्चात के इरानले फेरि पनि दुबईलाई टार्गेट गराएर अथवा दुबईको आकाशबाट आक्रमण गर्ने सम्भावना देखिएको छ? मानिसहरू ट्र्यापमा परेका छन्। एयरपोर्टहरू बन्द भएको कारणले, फ्लाइटहरू क्यान्सल भएको कारणले गर्दा मानिसहरू यतिखेर ट्र्यापमा परेको अवस्था छ। होटलमा बन्दी भएर बस्नु परेको अवस्था छ। दुवै देशबाट मानिसहरू आफ्नो देशमा फिर्ता हुनको लागि एकदमै चपेटामा परेका छन्। चाहे त्यो नेपाल होस्, भारत होस् अथवा कुनै पनि कन्ट्रीका नागरिकहरू यतिखेर चपेटामा परेको अवस्थामा छ।
ऊ त्यो डिफ्युज गरे हो क्या?
छैन, गरेको छैन।
ल। यो कता हान्यो म? ल।
त्यहीँ हान्यो।
तिनमै हो।
तिनमै हान्यो, तिनमै हानिरहेको छ।
ओ।
तिनमै हान्यो।
तिनमा हान्यो।
तिनमा हान्यो यार।
यो पनि हान्छ क्या यार?
जाउँ यार बाहिर अब यो।